कुनै पनि कार्यक्रमको सभाध्यक्ष साथै मुख्य अतिथि रहने गर्छ र आजको मुख्य अतिथि चिफ गेस्टको ओहदामा हुनुहुन्छ
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
Mister. Thank you very much. I am feeling very grateful as being a part of this program. आज राति सपनीमा के देखेँ के देखेँ, आफ्नै हातले सारङ्गी रेटे। आज राति सपनीमा के देखे के देखे, आफ्नै हातले सारङ्गी रेटे। उषा परिवारको यो स्वर्ण जयन्तीमा उपस्थित नाम्सुका मेरा आफन्त अनि अतिथिजनलाई भेटेँ। Thank you very much. Usha परिवारको यो 50औं स्वर्ण जयन्तीको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव, नाम्सु भिलेजका अनि सम्पूर्ण बालासन चियाबारीका मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, युवावर्ग अनि सासाना बालबालिकाहरू, आजको यस स्वर्ण जयन्ती कार्यक्रममा यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत, नमस्कार, फ्याफुल्लो सलाम, सेवारो सेवान्य and a very good afternoon one and all who are present over here. र आज यो नाम्सु गाउँमा त्यसै पनि न्यानो वातावरण भएको यो सुन्दर जग्गा, फेदैमा बालासन खोला, एउटा म्यापमा दर्शिएको बालासन नदी, बालासन रिभर, यहाँको असला बुदुना कत्ले माछाहरू सारा भारतमा प्रसिद्ध छ, नामकरण गरिएको छ। त्यसै पनि बालासन बालत स्यान सुख्यमुनिमा जो अगाडि योद्धाहरूले त्यहाँ आएर चाहिँ आफूले जो पाप कर्म गरेको थियो, खुँडा खुकुरीहरू त्यहाँ पखालेकोले गर्दा, पूजा गरेले गर्दाखेरि बालत स्यान पूजा गरिएको स्थान, एउटा शब्दले त्यो भन्छ। अनि हाम्रो यहाँको पहिलाको बागडोर ब्रिटिसहरू थिए, त्यसपछि बङ्गाली सम्प्रदाय। हाम्रो बालासन खोलाको जति पनि तल बगरमा बालुवा पाइन्छ, हाम्रा स्पेसलिस्टहरूले, ज्ञाताहरूले त्यहाँको बालुवालाई बङ्गालीहरूले सोना जस्तो, बालु सोना, अब त्यहाँको बालुवा चाहिँ सुन जस्तो भएकोले गर्दाखेरि बालु सोना, त्यसै नामबाट बालासन भएको भन्ने कुरा पनि छ। अनि नेहोर अनि बालासनको उत्पत्ति कसरी भयो मैले धेरै अगाडि आफ्नो लेखमा पनि प्रस्तुत गरेको थिएँ, हजुरहरूलाई त्यो विदित भएको कुरा हो। र त्यसै बालासन नदीको तीरमा अवस्थित यो सुन्दर नाम्सु गाउँमा हजुरहरू यहाँ उपस्थित हुनुभएको छ। हजुरहरूलाई न्यानो स्वागत जनाउँदै अब कार्यक्रमलाई विलम्ब नगरी म सरासर कार्यक्रमतर्फ लाग्नेछु। हामी त्यसै पनि 1-1.5 घन्टा हामी विलम्ब भइसकेका छौँ र आजको यो स्वर्ण जयन्ती एवं सांस्कृतिक नृत्य प्रतियोगितामा उपस्थित हुनुभएका अतिथिवर्ग, हाम्रा नाम्सु गाउँका संस्थापक अनि उषा परिवारका सम्पूर्ण सदस्यवर्ग, मातापिता, दाजुभाइ सबैलाई स्वागत जनाउँदै अब म कार्यक्रमतर्फ लागिरहेको छु। र सर्वप्रथम म यहाँ आजको यो कार्यक्रमलाई, स्वर्ण जयन्ती कार्यक्रमलाई सफलीभूत पार्न अथवा एउटा हामीलाई सभाध्यक्षको जरुरी भएको हुनाले म सर्वप्रथम सभाध्यक्षको आसन ग्रहण गर्नका निम्ति उषा परिवारका अध्यक्ष माननीय रबिन राईलाई म निम्त्याइरहेको छु र यहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन निवेदन गरिरहेको छु। त्यसरी नै कुनै पनि कार्यक्रमको सभाध्यक्ष साथै मुख्य अतिथि रहने गर्छ र आजको मुख्य अतिथि चिफ गेस्टको ओहदामा हुनुहुन्छ Mister Saurabh Barman, coordinator of NYK Darjeeling. May I request you please take seat. मुख्य अतिथिको रूपमा यहाँलाई हामी खदर्पण अनि ब्याज धारण गर्न लागिरहेका छौँ। गेस्ट हुनुहुन्छ, अतिथि हुनुहुन्छ, त्यसैमाथि आज मुख्य अतिथिको आसन ग्रहण गरिरहनु भएको छ। त्यसरी नै सभा अध्यक्ष हुनुहुन्छ रविन राई अनि शशि योन्जन दार्जिलिङ सेवा संस्थान कि एक विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई हामी आज उषा परिवारको यो कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन निवेदन गरिरहेको छु। अनि उषा परिवारको तर्फबाट यहाँलाई हार्दिक स्वागत अभिनन्दन जनाउँदै खादा र माल्यार्पण गर्न लागिरहेका छौँ। त्यसरी नै आमन्त्रित महानुभावहरूमा हाम्रा अर्का अतिथि हुनुहुन्छ महेन्द्र थिङ, नेहरू युवा केन्द्र दार्जिलिङबाट। उहाँलाई पनि हामी जोरदार तालीको साथमा स्वागत जनाउँदै संस्थाको तर्फबाट माल्यार्पण अनि ब्याज धारण गर्न लागिरहेका छौँ। त्यसरी नै विशिष्ट अतिथिको रूपमा हामी यहाँ हाम्रा यसै धरतीकी, यसै घर आँगनकी चेली डाक्टर प्रतिमा चामलिङलाई पनि उषा परिवारको तर्फबाट हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै खदा अनि माल्यार्पण गर्न लागिरहेका छौँ। थप्पडी मारेर हजुरहरूले आलस्य गरिरहनु भएको छ, जोरदार ताली लाउनुहोस् न। हाम्रो यहीको माटोमा जन्मेके हो। त्यसरी नै दार्जिलिङदेखि आउनुभएका फोसेपका स्वागत अभिनन्दन जनाउँदै खदा अर्पण अनि ब्याज धारण गर्न लागिरहेका छौँ। एवं रीतिले संस्थापकको आसन गर्नार्थ अनि माल्यार्पणको निम्ति म हाम्रा आदरणीय अध्यापक एबी राईलाई पनि। हमें तो अपनों ने लूटा गैरों में कहाँ दम था, हमें तो अपनों ने लूटा गैरों में कहाँ दम था। उषा परिवार ने इतना अच्छा कार्यक्रम किया लेकिन तालियां थोड़ा कम था। जोरदार ताली लगाइदिनुहोस्। यहाँ राईज्यू हाम्रो।
सामाजिक संस्थाद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदयलाई सम्बोधनमा राख्दै साथै संस्थापक महोदय उहाँलाई पनि सम्बोधनमा राख्दै उषा परिवार पूर्ण उषा परिवार सामाजिक संस्थाका सदस्यवर्गलाई शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णमा म विश्वमणि राईद्वारा हार्दिक नमन नमस्कार गर्दछौँ।
आज उषा परिवार सामाजिक संस्थाको यो 50औं वर्षगाँठमा जति पनि उपस्थित हुनुभएका हाम्रा अतिथिगण, विशेष आज हामीले यो कार्यक्रम नेहरू युवा केन्द्र दार्जिलिङको संयोजनमा हामीले यो कार्यक्रम गर्न हामीलाई सम्भव भएको छ। र सर्वप्रथम म हाम्रो बालासन नाम्सू गाउँ, एउटा यो सानो गाउँ, यस गाउँमा 1972 सालभन्दा पहिला चाहिँ एउटा सानो संयुक्त रूपमा एउटा समाज थियो है। र त्यो समाजमा जति पनि हाम्रा युवा दाजुभाइहरू थिए, त्यस बेला म त 15-16 वर्षको एउटा अल्लारे केटा थिएँ र त्यति बेला एउटा प्रकारको जोस जाँगर थियो र मैले नै एउटा एकाङ्की नाटक लेखेर हामीले संयुक्त रूपमा त्यो हामीले त्यो एकाङ्की नाटक बेल्टार प्राथमिक पाठशाला भवनमा हामीले 2 दिनको निम्ति भनेर हामीले लिएर गएका थियौँ। र बेल्टारमा हामीलाई त्यहाँका महानुभावहरूले एकदमै कोअपरेसन गर्नुभयो। विशेष गरिकन म अझै पनि ती व्यक्तिहरूको मलाई स्मरण छ, उहाँको विशेष झापा बाबु भन्ने अनि स्टोर बाबु, साथै उहाँको श्रीमती अनि बेल्टार समाज गाउँ समाजले हामीलाई पूर्ण सहयोग गर्नुभएको थियो। उहाँहरूको समाजको भाँडाकुँडा, अगेटी, कोइला हरेक कुरो हामीलाई प्रदान गर्नु भएर चाहिँ त्यो हाम्रो नाटकको जुन चाहिँ कार्यक्रमलाई सफल पार्नुको लागि उहाँहरूले गरिगरिकन कि साथीहरूलाई है होइन जसरी भए पनि हामीले यस्तो पाखाको जग्गामा आएको छौँ र हामीले यो मञ्चन गरेरै जानुपर्छ, प्रोग्राम गरेरै जानुपर्छ भन्ने मेरो मतलब रिक्वेस्टले एक दिन चाहिँ हामीले कुनै सुरतले भए पनि एक रातको त्यो नाटक चाहिँ हामीले सम्पन्न गऱ्यौँ। तर आधा रातमा नै हाम्रा कति भाइहरू पेट्रोम्याक्स बालेर, त्यति बेला त यो बिजुलीको चलन पनि थिएन, जति पनि कार्यहरूमा त खालि पेट्रोम्याक्स मात्र बालिन्थ्यो र पेट्रोम्याक्सै लिएर हामी गएका थियौँ र पेट्रोम्याक्स बालेर ती युवाहरू आए। अनि भोलिपल्ट चाहिँ हामी जति पनि त्यहाँनिर रहेका थियौँ अघि त्यो युवाहरूले फेरि त्यो बेल्टारको ती समाजलाई क्षमा माग्दै है हामीले त्यो भोलिपल्टको कार्यक्रमलाई चाहिँ हामीले रद्द गरेर उहाँहरूसँग धन्यवाद दिँदै हामी त्यहाँबाट आयौँ। र त्यसपछि आएपछि अब गाउँमा आएपछि चाहिँ गाउँको बुजुर्ग व्यक्तित्वहरूले लाई पनि लाग्यो होला होइन यसरी एकमुष्टमा त के अरे समाज नचल्ने रहेछ, होइन छुट्टिएर नै यो गर्नुपर्छ भनेर चाहिँ हाम्रो ती बुजुर्ग व्यक्तित्वहरूले सरसल्लाह दिँदाखेरि चाहिँ हामीले होइन त त्यसो भनेदेखि ठिकै छ, हामी 13 घर मिलेर चाहिँ छुट्टै यो उषा परिवार नामकरण गरिकन हामीले प्रत्येक फोर्टनाइटली चाहिँ 2 रुपियाँ गरेर चाहिँ हामीले उठाउन थाल्यौँ। र त्यसपछि हामीले त्यो उषा परिवार गठन गरेर स्थापना गरेर पनि हामीले यो एकाङ्की नाटकहरू, अब त्यति बेला त विशेष गरिकन त्यो जमानामा टिभी अहिलेको जस्तो यो मोबाइलहरूको जमाना थिएन हगि, मनोरञ्जनको लागि र कतिवटा उसको लागि खालि त्यो नाटकहरू गरिन्थ्यो। त्यति बेला नाटक भनेपछि दर्शकहरू पनि भिडको साथमा नै थुप्रिन्थे। र जुन चाहिँ नाटक मैले बेल्टारमा र यहाँ गरेको थिएँ त्यो नाटकको नाम चाहिँ थियो पागल भन्ने। त्यस पछाडि हामी उषा परिवार गठन भएर चाहिँ
जितबहादुर राई, स्वर्गीय जयबहादुर राई, स्वर्गीय जतन राई, स्वर्गीय वीरबहादुर छेत्री, स्वर्गीय गर्जमान राई, स्वर्गीय मनबहादुर राई, स्वर्गीय चन्द्रबहादुर राई, स्वर्गीय दिलबहादुर राई, स्वर्गीय पदमबहादुर राई, त्यसरी नै स्वर्गीय सन्तबहादुर छेत्री, त्यसरी नै स्वर्गीय टेकवीर राई अनि स्वर्गीय वीरबहादुर राई, यहाँ जम्मा 12 जना उहाँहरू अग्रज कार्यकर्ता हुनुहुन्थ्यो, संस्थापक हुनुहुन्थ्यो र उहाँहरू सबैजना आफ्नो आफ्नो समयअनुसार आफ्नो आफ्नो कर्मफल अनुसार दिवंगत भइसक्नु भएको छ र उहाँहरूको नाममा हजुरहरू सबैलाई आफ्नो आफ्नै ठाउँमा बसेर एक मिनट मौन धारण गरिदिन हुन म हार्दिक निवेदन गरिरहेको छु। Please be seated. यहाँहरूलाई सबैलाई धन्यवाद। अहिले हजुरहरूले समितिका उषा परिवारका संस्थापक आदरणीय एबी राई सरले आफ्नो उषा परिवारको स्थापना काल विषय लिएर यसको कार्यकाल अनि यसको विभिन्न योगदान
उषा परिवार सामाजिक संस्थाको यो 50औं स्वर्ण जयन्ती कार्यक्रमको अध्यक्ष महोदय, साथै हाम्रा आजको यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुहुने हाम्रा सम्पूर्ण अतिथिवर्गहरूलाई सबैलाई आभार प्रकट गर्दै आजको यस सम्बर्धना पत्र पठन गर्न लागिरहेको छु। भुलप्रति अगुवाई म क्षमा चाहन्छु। उषा परिवार सोसियल अर्गनाइजेसन नाम्सू गाउँ नेहुर बालासन टी पिओ सोनादा डिस्ट्रिक्ट दार्जिलिङ, स्थापनाकाल 1972, रेजिस्ट्रेसन नम्बर SO 241989। सम्बर्धना पत्र समक्ष श्रीमान एबी खिङदुङ राई, नेहुर बालासन नाम्सू गाउँ। एउटा सुदृढ राष्ट्र निर्माणको निम्ति स्वच्छ र स्वस्थ समाजको आवश्यकता पर्दछ। यही सोच र भावनाको कदर गर्दै हजुरहरूको सत् प्रयास 1972मा यो हाम्रो सुन्दर समाजको स्थापना भयो। जुन समयमा समाज निर्माण गर्न धेरै गाह्रो थियो, हजुरहरूको यही सत्कार्यले गर्दा ग्रामवासीले आज सहज र न्यानोपन महसुस गर्न सकेको छ। हजुरहरूको यस महत्त्वपूर्ण कार्यको मूल्याङ्कन गर्न सायद नसकिएला, यद्यपि यहाँहरूलाई उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको सुअवसरमा ससम्मान सम्वर्धना जनाउँदछौँ। समाजप्रति हजुरको योगदान उत्तिकै रहनेछ भन्ने अपेक्षाका साथ सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदेवा उषा परिवार सामाजिक संस्थाको पक्षमा सम्पूर्ण ग्रामवासी धन्यवाद।
म आदरणीय सरलाई मञ्चमा प्रवेश गरिदिन अनुरोध गरिरहेको छु। अनि त्यसरी नै म यहाँ आजको हाम्रो chief guest, today's chief guest Mister Saurabh, may I now request you please come up on the stage and do the honour. र उहाँको बाहुलीबाट सरलाई यो सम्वर्धना पत्र प्रदान गरिनेछ। Thank you. सरले आफ्नो टेन्योर, आफ्नो अवधिकाल पुरा गर्नुभए पश्चात उहाँले फेरि सम्पूर्ण यो उत्तरदायित्व, रेस्पोन्सिबिलिटी, जिम्मेवारी सहसंस्थापक श्री सिबी डोङमालीज्यूलाई सुम्पनु भएको थियो सम्पूर्ण उषा परिवारले र उहाँलाई पनि आज उषा परिवारले उहाँको योगदानलाई कदर गर्दै हामी सम्बर्धना जनाउन लागिरहेको छौँ। प्रदान गरिँदैछ। हवस्, धन्यवाद। सन्तकुमार राई, एसआर राईलाई मञ्चमा आइदिनु हुन निवेदन गरिरहेको छु। अनि हाम्रा फोसेप दार्जिलिङका सचिव माननीय भरत प्रकाश राईज्यूलाई पनि मञ्चमा निम्ताइरहेको छु। उहाँको बाहुलीबाट यो सम्मान पत्र उहाँहरूलाई प्रदान गरिनेछ।
र यो सम्मान पत्र पढ्नको निम्ति, पाठन गर्नको निम्ति उद्घोषक महोदयले मेरो नाम लिनुभएकोमा धन्यवाद। उषा परिवार social organisation, Nehur Balasan tea estate, Namsu गाउँ, PO Sonada, district Darjeeling. सम्मान पत्र सेवामा श्री जसबहादुर चामलिङ राई, नेहुर बालासन नाम्सू गाउँ। महोदय, सहर र बजारदेखि केही टाढा हाम्रो आफ्नै परिवेशमा रमाउँदै हुर्किएका हामी, समाज अनि देश विकासको निम्ति लागि परेका हामी, गाउँ सानै भए तापनि उच्च विचार लिएर अघि बढ्ने क्रममा हाम्रो समाजले 50 वर्ष पूर्ण गरिसकेको छ। समाजप्रति यहाँको उदार भावना र अथक योगदानको कारण आज हामीले यो सुखद अनि स्वर्णिम दिनको महसुस गर्न पाइरहेका छौँ, जसको निम्ति सम्पूर्ण ग्रामवासी नै गर्वबोध गर्दछौँ। अत उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको शुभ अवसरमा यहाँलाई हार्दिकता साथ सम्मान जनाउँदछौँ। आगामी दिनहरूमा पनि समाजप्रति यहाँको उस्तै सहयोगिता रहनेछ भन्ने विश्वासको साथ दीर्घायु एवं सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदय उषा परिवार सामाजिक संस्थाको पक्षबाट सम्पूर्ण सदस्यको वर्गबाट धन्यवाद।
हजुरहरूको जोरदार तालीको हामी अपेक्षा गर्दछौँ। फोसेप दार्जिलिङका माननीय सचिव भरत प्रकाश राईज्यूको बाहुलीबाट यहाँहरूलाई सम्मान पत्र प्रदान गरिँदैछ। र यसरी समाजमा बसेर, गाउँमा बसेर, आफ्नो देशमा, आफ्नो प्राङ्गणमा बसेर समाजप्रति उहाँहरूले जो योगदान पुर्याउनु भएको छ त्यसको साँच्चै नै समयमा उचित कदर हुनेछ। र यसरी सुखबहादुर राई अनि धनजित राईलाई पनि म मञ्चमा निम्ताइरहेको छु। किन म्याटर एउटै भएको हुनाले हामीले यसलाई पठन गर्न जरुरी सम्झेनौँ। निर्मल कुमार राईज्यूको बाहुलीबाट यो सम्मानपत्र यहाँहरूलाई प्रदान गरिँदैछ। Thank you very much. त्यसरी नै अर्को दलमा कृष्णबहादुर राईको अनुपस्थितिमा उहाँको बुहारी आउनुभएको छ, उहाँलाई नै हामी यो प्रदान गर्न चाहन्छौँ। Thank you. अब अघिल्लो क्रममा प्रदान गरिनेछ उहाँहरूलाई। नारी शक्तिलाई एकपल्ट जोरदार ताली हेर्नुहोस् त। नारी सशक्तिकरण, वुमेन एम्पावरमेन्ट, नारी शक्तिलाई हामी उचित सम्मान गर्दै यसरी सल प्रदान गरेर उहाँहरूलाई उचित सम्मान जनाउन लागिरहेका छौँ। उषा परिवारका हाम्रा कार्यकर्ताले ठिक सोच्नु भएछ, ठन्डामा हाम्रा आमा दिदीबहिनीहरूलाई न्यानो हुनेको सल कति राम्रो सम्मान गर्नुहुँदैछ हाम्रा श्रीमती शशि योन्जनको बाहुलीबाट। बाहिरबाट उहाँहरू आउनुभएर यसरी उचित सम्मान दिइरहनु भएको छ। यहाँ हाम्रा भाग्यमानी आमा दिदीबहिनीहरू श्रीमती बिना राई, सुकुमार राई, रुद्रकला राई अनि दानु छेत्रीलाई यसरी उषा परिवारको तर्फबाट सम्मान जनाउँदै सल प्रदान गर्ने काम शशि योन्जनको बाहुलीबाट गरे पश्चात अब फेरि उहाँहरूलाई व्यक्तिगत रूपमा आफ्नै व्यक्तिगत तर्फबाट हाम्रा छोरीचेली डाक्टर प्रतिमा चामलिङको तर्फबाट फेरि उहाँहरूलाई सम्मान जनाउँदै सल प्रदान गर्न लागिरहेका छौँ। यो हो हाम्रो भारतीय परम्परा, भारतीय संस्कृतिभित्र पनि हामी नेपाली सम्प्रदायमा यो एउटा बडो अनौठो, बडो सम्मानजनक तरिका हो। यो नारीहरूलाई पुरुषहरूलाई सम्मान गरिने, उहाँहरूको कर्मलाई हेरेर, उहाँहरूको समितिप्रतिको योगदानलाई हेरेर, समाजप्रतिको योगदानलाई हेरेर यसरी उषा परिवारबाट साथसाथै व्यक्तिगत रूपमा यसरी सम्मान गर्नु पाउनु बडो अहोभाग्यको कुरो हो र यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु म। उहाँकी बुहारी पूर्णिमा तामाङलाई यो सल प्रदान गर्न लागिरहेका छौँ हाम्रा माननीय विनोद राई सागरको बाहुलीबाट। पनि उहाँहरूलाई हार्दिक सम्मान जनाउँदै उहाँको तर्फबाट व्यक्तिगत रूपमा यो सल प्रदान गरिँदैछ।
यहाँहरूको अझै सुस्वास्थ्य दीर्घायुको हामी मङ्गलमय कामना राख्दछौँ आजको दिनमा।
यस कार्यक्रमको अध्यक्ष महोदयको अनुमति लिँदै उषा परिवार सोसियल अर्गनाइजेसन नाम्सू गाउँ नेहुर बालासन टी पिओ सोनादा डिस्ट्रिक्ट दार्जिलिङ स्थापित 1972, रेजिस्ट्रेसन नम्बर SO 241989। सम्वर्धना पत्र समक्ष सुश्री प्रतिमा चामलिङ राई, नेहुर बालासन नाम्सू गाउँ, हाल सिलगढी। हुने बिरुवाको चिल्लो पात भन्थे बुढापाकाले। सोही अनुरूप यो हाम्रो अवेक र सानो गाउँमा जन्मेकी हुर्केकी आफ्नै कालहरू यहीका फाटहरूमा व्यतीत गरेर शिक्षा जस्तो गहन विषयलाई मध्यनजर गर्दै एक समक्ष र अध्ययनशील व्यक्तित्वको रूपमा हजुरलाई देख्न पाउँदा हामी अति नै गर्व अनुभूत गर्दछौँ। पिता श्री जसबहादुर चामलिङ राई अनि माता श्रीमती विनिता राईको सुपुत्री सुश्री प्रतिमा चामलिङ राईले यस क्षेत्रबाट विदा अवधि गरी PhD उत्तीर्ण गर्नुभई यो गाउँ समाजको मात्र नभएर सम्पूर्ण बालासन क्षेत्रकै नाम उज्जवल गरेकी छिन्। माता पिताको संरक्षण र संस्कारलाई पूर्ण रूपमा ल्याइदिन सफल भएकी छिन्। यद्यपि यहाँ यस क्षेत्रकै निम्ति एकजना परेक उदाहरण हुन्। अन्त यहाँको यो सफलताको निम्ति ससम्मान सम्बर्धना जनाउँदछौँ। अन्तमा आगामी दिनहरू अझ सबल र सफल भएर जाउन् हाम्रो शुभकामनाहरू। भवदीय उषा परिवार सामाजिक संस्थाको पक्षबाट एवं सम्पूर्ण ग्रामवासीको पक्षबाट धन्यवाद।
आजको जिल्ला स्तरीय नृत्य प्रतियोगिताकी एकजना जज निर्णायक हुनुहुन्छ बिन्दु लखन्द्रीज्यू। उहाँ सोनादाबाट आउनुभएको, उहाँको बाहुलीबाट यो सम्मान जनाउँदै डाक्टर प्रतिमा चामलिङलाई सल प्रदान अनि सम्वर्धना पत्र प्रदान गर्न लागिरहेका छौँ। आदरणीय एसके चामलिङज्यूलाई मञ्चमा निम्त्याइरहेको छु। सम्वर्धना पत्र पठनको निम्ति म सन्तबहादुर राईलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु।
उषा परिवार सोसियल अर्गनाइजेसन नेहुर बालासन टी स्टेट नाम्सू गाउँ पिओ सोनादा डिस्ट्रिक्ट दार्जिलिङ। सम्वर्धना पत्र समक्ष श्री रिबस।
र यहाँलाई पनि हाम्रा माननीय सुमित सेन्चुरीज्यूको बाहुलीबाट प्रदान गरिँदैछ। र यसरी हाम्रा समाजका हिराहरू हुन् यहाँहरू। एउटा प्रसङ्ग प्रस्तुत गर्नु मन लाग्यो। आज सम्भव मानिन्छ। आज हामी मिडिया कर्मीको मिडियाको थ्रुबाट नै हामीले कहाँ कहाँ भएको क्रिकेट कार्यक्रम हेर्न पाइरहेका छौँ, कोरोनाको स्थिति हामीले पढ्न पाइरहेका छौँ, सानो कुरोलाई ठुलो बनाएर कति हामीलाई मानिसहरूलाई जानकारी दिइरहेका हुन्छन्। घरैमा बसेर हामीले संसारको भ्रमण गर्न पाइरहेका छौँ र मिडियाकर्मीको पनि प्रिन्ट मिडिया भनौँ या इलेक्ट्रोनिक मिडिया भनौँ, कत्रो ठुलो योगदान छ समाजको लागि, देशको लागि, चौथो स्तम्भ मानिन्छ र उहाँहरूलाई पनि हामीले भुलेका छैनौँ सम्मान गर्नको निम्ति। त्यसकारण हजुरहरूले यहाँ देखिरहनु भएको छ खरसाङ एसटिभीबाट डाइरेक्टर राजेन्द्र तामाङ, तर उहाँ स्वयं यहाँ उपस्थित नभएर उहाँको यहाँ पुत्र हुनुहुन्छ, उहाँलाई हामी मञ्चमा निम्ताइरहेका छौँ। त्यसरी नै दार्जिलिङबाट हिमाली च्यानलबाट त्यत्रो टाढोबाट दुःख गरेर हाम्रो यो गाउँको पुच्छरमा आएर यसरी यो कार्यक्रमलाई ढाकछोप गर्नु, कभरेज गर्नु बडो सौभाग्यको कुरो हो। र म यहाँ अनिल विश्वज्यूलाई पनि निम्ताइरहेको छु, हिमाली च्यानलबाट आउनुभएका। त्यसरी नै सोनादा सेरोफेरोबाट हाम्रा सञ्जीव मोहरा, उहाँलाई पनि निम्ताइरहेका छौँ। त्यसरी नै समय दर्पणबाट दिवस राईज्यू उहाँहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई दया गरेर मञ्चमा आइदिनु हुन म सादर निमन्त्रण गरिरहेको छु। त्यसरी नै उहाँहरूलाई यो सम्मानपत्र प्रदान गर्नको निम्ति म मञ्चमा लीलावती प्राथमिक पाठशालाका प्रधानाध्यापक आदरणीय श्री अशोक गुरुङज्यू अनि आदरणीय बिन्दु लखन्द्रीज्यू सोनादाबाट, उहाँलाई पनि हामी यसरी सल ओढाएर हार्दिक स्वागत अभिनन्दन जनाउँदै अब यहाँहरूलाई आफ्नो यथास्थानमा बसेर आजको यो कार्यक्रमलाई निर्णय गरिदिनु हुन पनि म हार्दिक निवेदन गर्दछु। समय अभावले गर्दा हुनसक्छ या समयमा हाम्रो मेसेज पुग्न सकेन या कतिपय कारणले गर्दाखेरि बाहिरबाट बालासन बाहेक बाहिरबाट हाम्रा नृत्य प्रतियोगिताहरूले भाग लिन सकेनन्, तथापि हामीसित यहाँ आमन्त्रित निर्णायक उहाँहरूको नृत्यलाई उहाँहरूले बडो आफ्नो पारखी आँखाले आफ्नो अनुभवले निर्णय दिनुहुनेछ भन्दै अब म नृत्यतर्फ लागिरहेको छु। पहिलो नृत्यको निम्ति म यहाँ मञ्चमा, आजको यो बडो ठुलो मञ्चमा।
विशेष हामी एनवाईकेलाई पनि एकचोटि ताली बजाउँछौँ। नेहरू युवा केन्द्र, यहाँहरूले साँच्चै एउटा यति राम्रो कार्य गरिरहनु भएको छ युथहरूलाई समेटेर। अनि म मिडियाको तर्फबाट पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि अघि हाम्रो यहाँ सरले घरिघरि ताली भनिरहनु भएको थियो क्या, ठिकै हो, ताली भन्ने कुरो कलाकारलाई चाहिन्छ नि। हामीले अहिले भोजन पनि गऱ्यौँ, मिठो भोजन पकाउनु भएको थियो, ताली बजाउनुहोस् त सबैले एकचोटि मनबाटै। अनि ताली कम्ती आउँदैछ, मलाई पनि के भन्न मन लाग्यो भने, तल्लो घरमा खसी काट्यो झिकिदेऊ न बोसो, तल्लो घरमा खसी काट्यो झिकिदेऊ न बोसो, यति राम्रो कार्यक्रममा ताली नै आएन, जाडो भयो कि कसो। त्यही कारण ताली बजाउनुहोस् तपाईँहरूले। अनि म अलिकति मोनिटर भाइ, मोनिटर अलिकति म यति रमाइलो भइरहेको छ, हाम्रो जजेसहरूले निर्णय सुनाउनुहुन्छ। अनि मलाई यति साह्रो खुसी लाग्यो कि अघि यहाँ फर्स्ट तपाईँहरूले यो स्वर्ण जयन्तीको केक काट्दाखेरि हाम्रो यहाँ बडाबडीहरू, दिदीहरू, बहिनीहरू यति राम्रो नाच्नुभयो। को को नाच्नु भएको थियो अलिकति हात उठाउनुहोस् त एकचोटि। होइन, अघि नाच्नु भयो नि केक काट्दा? तपाईँ साह्रै राम्रो नाच्नु, एकछिन यहाँ आउनुहोस् तपाईँहरू, अलिकति आइदिनुहोस् त सबजना बडाबडी दिदीहरू, यति राम्रो साँच्चै। आउनुहोस् न, माथि पनि आउनुहुन्छ है तपाईँहरू है, आउनुहोस् त प्लिज। यति राम्रो नाच्नुभयो तपाईँहरूले, साँच्चै यो कार्यक्रमको सुरुवातै यति राम्रोसँगले गरिदिनु भयो, नाचिदिनु भयो र सबैलाई जोस दिनुभयो क्या। यतिको दिदीहरू, यतिको बडाबडी हामी साँच्चै नै कम्ती पाउँछौँ। अनि धेरै खुसी लाग्यो तपाईँहरूले यतिको रमाइलो क्षण दिनुभयो। तपाईँहरूलाई यहाँ निम्ताको कारण चाहिँ नाचिदिनुहोस् है एकचोटि है। म एउटा गीत गाउँछु, हुन्छ? हुन्छ है? हुन त म त गायक त होइन, तर आज यो उषा परिवारको यो स्वर्ण जयन्तीमा यति खुसी लाग्यो कि साँच्चै कुनै पनि एउटा सङ्घ संस्था, एउटा समाज 50 वर्षसम्म पनि यतिको दिगो रहनु भन्ने साँच्चै यो यत्तिका भेगमा तपाईँहरूले एउटा ज्वलन्त उदाहरण दिनुभएको छ, एउटा ऐतिहासिक कार्य गर्नुभएको छ। तपाईँहरूलाई बधाई दिन चाहन्छु। अनि जतिले पनि यो सङ्घ संस्थालाई सहयोग दिएर तपाईँहरू आउनुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
पार्टिसिपेंट्स और जो भी यहाँ पर आज आए हैं सभी को बहुत बहुत धन्यवाद। आज यहाँ पर आके बहुत प्यार मिला। सुबह आया था खाली दिमाग के साथ, वापस जा रहा है बहुत प्यार लेके। एक चीज़ यहाँ पर जो सबसे अच्छा इस गांव में, यहाँ पर जितने भी गांव है बालासन में, सबसे अच्छा जो लगा कि एक दूसरे के प्रति जो लव एंड रिस्पेक्ट है, वही एक समाज को जो कहता है ना कि पांच उंगली देके एक मुट्ठी होता है, तो उसी की तरह आज लगा कि जो उम्र में छोटा है या बड़ा है, एक दूसरे की प्रति जो प्यार और अफेक्शन एंड रिस्पेक्ट है, म्यूचुअल रिस्पेक्ट, इसी के साथ कोई समाज आगे जाता है, कोई एक देश आगे बढ़ता है। जैसे आज ए बी राय साहब ने बताया कि कैसे 50 साल पहले उन्होंने एक स्ट्रीट प्ले के ज़रिए से ये उषा परिवार को स्टार्ट किया और आज जाके 50 साल हो गए। तो मुझे लगता है कि नेक्स्ट इन 25 इयर्स और 50 इयर्स, अपकमिंग 25-50 इयर्स में भी आप लोग ऐसे ही गोल्डन जुबली के बाद डायमंड जुबली, प्लेटिनम जुबली आप लोग करते रहेंगे। बहुत बहुत शुभकामनाएं आप लोग सभी के लिए। और आज एक मौन दिवस भी है, मैं ये चीज़ बोलना चाहता हूँ क्योंकि आज जो है 30 जनवरी है, आज शहीद दिवस भी है। आज ही के दिन हमारे राष्ट्रपिता गांधी जी को असैसिनेट किया गया था। तो उसी से हम लोग वही चीज़ मैं बोलना चाहता हूँ कि नफ़रत से कुछ नहीं हासिल होता है। नफ़रत से सिर्फ नफ़रत बढ़ता है, आदमी दंगाई बनता है, एक दूसरे के प्रति हिंसा बढ़ता है। लेकिन गांधी जी ने जो हम लोगों को सिखा के गया है कि एक साथ कैसे रहते हैं, छोटे छोटे चीज़ को लेके कैसे गांव बसता है, कैसे गांव में छोटा छोटा इंडस्ट्री बड़ा होता है, तो उसी को लेके गांधी जी को आज याद करते हुए हम लोग आज का ये प्राइस डिस्ट्रीब्यूशन थोड़ी देर में ख़त्म करेंगे। तो मैं चाहूँगा अगर सभी को राज़ी हो तो गांधी जी का असैसिनेट डे में 1 मिनट का मौन हम लोग अगर रख सके तो ये बहुत अच्छा हो। Thank you.
मञ्चमा आइदिनु हुन म सादर निमन्त्रण गरिरहेको छु। त्यसरी नै उहाँहरूलाई यो सम्मान पत्र प्रदान गर्नको निम्ति म मञ्चमा लीलावती प्राथमिक पाठशालाका प्रधानाध्यापक आदरणीय श्री अशोक गुरुङज्यू अनि हाम्रा बालासन चिया बगानका मन्सी बाबु धीरेन मोक्तानलाई पनि मञ्चमा निम्त्याइरहेको छु। म पठनको निम्ति महेन्द्रलाई फेरि माइक्रोफोन अघि निम्त्याइरहेको छु।
र फेरि पनि यो सम्मान पत्र पठनको निम्ति म हजुर समक्ष अघि आइरहेको छु। र यो सम्मान पत्र हाम्रो यहाँ चारजना मिडियाकर्मीहरूको सम्मान पत्र एउटै रहेको छ र म हजुरहरू समक्ष यही एउटा सम्मान पत्र पढेर उहाँहरूलाई हामी प्रदान गरिनेछौँ। उषा परिवार सोसियल अर्गनाइजेसन, नाम्सू गाउँ, नेहुर बालासन टी, पिओ सोनादा, डिस्ट्रिक्ट दार्जिलिङ, स्थापित 1972, रेजिस्ट्रेसन नम्बर SO 241989। सम्मान पत्र सेवामा श्री राजेन्द्र तामाङ, एसटिभी खरसाङ महोदय, समय परिमार्जित हुँदै गएको यस बेला पत्रकारिताले अहम भूमिका निर्वाह गर्दछ। यसरी पनि पत्रकारितालाई विश्वले नै चौथो स्तम्भको रूपमा मान्यता दिएको ठहर छ। यसै अनुरूप यहाँले प्रत्येक गाउँ बस्ती अनि सहर बजारमा हरेक समस्या र वस्तु स्थितिलाई सार्वजनिक गर्दै आइरहनु भएको कारणले नै समाजमा सचेतना आएको छ भन्ने कुरामा सम्पूर्ण समाज नै विश्वस्त छौँ। अनन्त उषा परिवार सामाजिक संस्थाको स्वर्ण जयन्तीको सुअवसरमा यहाँलाई हार्दिकताका साथ सम्मान जनाउँदछौँ। आगामी दिनहरूमा यहाँ उस्तै सहयोगी रहनेछ भन्ने विश्वासको साथ दीर्घायु, सुस्वास्थ्यको एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदीय उषा परिवार सामाजिक संस्थाको पक्षमा सम्पूर्ण सदस्यवर्ग धन्यवाद।
लीलावती प्राथमिक पाठशालाका प्रधानाध्यापक आदरणीय श्री अशोक गुरुङज्यूको बाहुलीबाट यो सम्मान पत्र प्रदान गरिँदैछ। त्यसरी नै नेहुर बालासन चिया बगानका हाम्रा मन्सी बाबु श्री धीरेन मोक्तानको बाहुलीबाट हाम्रा मिडियाकर्मी भाइहरूलाई यो सम्मानपत्र प्रदान गरिँदैछ। यसरी यहाँहरूले आफ्नो छातीलाई दरिलो राखेर आफ्नो मन मस्तिष्कलाई तीव्र पारेर हाम्रो कुना काप्चामा भएका कतिपय मुख्य कुराहरूलाई यसरी आफ्नो मिडियाको तर्फबाट कति ठुलो रूपमा यहाँहरूले बृहत रूपमा यसलाई प्रचार प्रसार गर्नुहुनेछ र उहाँहरूको यो योगदान हाम्रो समाजको निम्ति, देशको निम्ति एकदमै ठुलो भूमिका हो उहाँहरूको। र यसरी उषा परिवारले यसरी हाम्रा मिडियाकर्मीहरूलाई उचित सम्मान जनाउँदै सम्बर्दना पत्र प्रदान गरेकोमा हामी पनि खुसी व्यक्त गर्दै एकपल्ट फेरि हजुरहरूले ताली लगाइदिनुहोस् यहाँहरूलाई। हवस्।
र विशेष म धन्यवाद दिन चाहन्छु 1972 सालमा यस संस्थालाई सर्वप्रथम उत्पत्ति गरिदिनु हुने हाम्रा यस संस्थाका संस्थापक सम्माननीय गुरुवर मेरो अति प्रिय दाई एबी खिमदुङ राईज्यू, उहाँको सोच अनि उहाँको विचार त्यस्ताको युवा जोसले आज यहाँ तक संस्था आउनमा सफल बन्यो भनेदेखि ती उहाँका सहयोगी हातहरूलाई पनि हामी जो बितेर गए, जो वर्तमान यथावर्त हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। आज उहाँहरूको अठोट प्रयासमा हामी युवा पिँढीले यो एउटा गोरेटो पाएर त्यो गोरेटोमा हिँडेर संस्थालाई यहाँसम्म ल्याउन सक्षम बन्यौँ र विशेष धन्यवाद दिन चाहन्छु। अप्रत्यक्ष रूपमा हामीलाई यस कार्यक्रम गर्नका निमित्त म हुँदा हुँदै पनि अलिकति धको आवश्यकता परेको कारण हामीलाई आर्थिक सहयोग गर्ने हुने ती दुई सहयोगी हात लक्ष्मण राई जो मेरा दाजु हुनुहुन्छ, उसै गरी मेरो अति प्रिय भतिजो जो विदेशमा हुनुहुन्छ कुशल राई, उहाँहरूको सहयोग अनि डाक्टर प्रतिमा चामलिङ अनि उहाँको परिवार। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ आजका प्रमुख अतिथि अनि म समक्षलाई एकैचोटि धन्यवाद दिन चाहन्छु हाम्रा आजका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगण, साथसाथै हाम्रा मिडियाकर्मी र हामीलाई यो कार्यक्रम गर्नको निमित्त ध्वनि प्रसारणको अति नै आवश्यकता पर्न जान्छ। यति मिठो सनसेट अनि यति मिठासपूर्वक स्टेज दिन हुन हाम्रा रातेमाटेका भाइहरूलाई हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो निम्तोलाई स्वीकारेर अतिथिको रूपमा आउनुभएका हाम्रा दाई, जसले हाम्रो युवा पिँढीलाई एउटा नयाँ उत्साह उमङ्ग दिएर जानुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको क्रममा विशेष गरेर आज यो कार्यक्रम हाम्रो परिवारका स्वर्ण जयन्तीलाई मिठासपूर्वक मिठा मिठा शब्द शैलीले बुनेर हामीलाई सम्पूर्ण महानुभावहरूलाई मन्त्रमुग्ध पार्दै आफ्नो हामीलाई यो कार्यक्रम अन्तसम्म एकदमै सुचारू रूपले सञ्चालन गरिदिनु हुने मेरो अति प्रिय गुरुवर कुमार योन्जनलाई पनि हामी साथसाथै संस्थाको तर्फबाट धन्यवाद नदिई सक्दैनौँ र उहाँलाई हामी सम्पूर्ण संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि मेरो अति प्रिय गुरुवरलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र उसै गरेर आज यस संस्थामा जुन प्रकारले हामीले खट्यौँ, विभिन्न विभागमा खट्यौँ, र म सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रा अतिथिवर्गहरूलाई मिठासपूर्वक खाना खुवाएर खाना पकाउनु हुने हाम्रा मेरा अतिप्रिय भाइ भतिजोहरूलाई म विशेष गरेर आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र मेरा सम्पूर्ण संस्थाका सदस्य सदस्यवृन्दलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिँदै आजको यो स्वर्ण जयन्ती कार्यक्रम र स्वर्ण जयन्ती कार्यक्रम एकदमै सफलभूत, एकदमै राम्रो तरिकाले सफल भएकोमा सम्पूर्ण महानुभाव इष्टमित्रगण र हाम्रो अतिथिवर्ग, विशिष्ट अतिथि सबैलाई अन्तमा पनि एक नासे धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद।